नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ हस्तबहादुर केसीज्यू। उहाँसँग विशेष गरी मुलुक यति बेला अस्तव्यस्त, अलमल र दोधारमा परेको छ। मुलुक यति बेला टुहुरो बनेको छ, अभिभावक खोजिरहेको छ, तर पनि मुलुक यो जेनजी आन्दोलनपछि कहाँ छ, के गर्दैछ? मुलुक अस्तव्यस्त भइरहेको बेलामा चाहिँ अहिले राजनीतिक दलहरू आफ्नो महाधिवेशन भनेर होमिरहेको अवस्थामा मुलुकलाई कसले ह्यान्डल गर्ला त? जेनजीहरूले पनि पार्टी खोलेका छन्, मूलधारका पार्टीहरू पनि छन्, यो देशमा धेरै कुराहरू उत्पत्ति भएका छन्, तर पनि देशका लागि राजनीतिलाई स्थायित्व दिनको लागि, सुशासन कायम गर्नको लागि र सँगसँगै आर्थिक समृद्धिको लागि भने अहिले पनि कुनै पनि दलले राजनीतिक एजेन्डालाई प्रमुख एजेन्डाको रूपमा चाहिँ अगाडि बढाउनको लागि आर्थिक एजेन्डालाई अगाडि सार्नुपर्छ भनेर बहस छलफल भइरहेको छैन। यो अन्तरिम सरकार छ, अन्तरिम सरकारले चाहिँ जुन यो फागुन 21मा निर्वाचन गर्ने भनिसकेको छ, त्यसमा पनि राजनीतिक दलहरू पनि गर्नुपर्छ भन्दै आइरहेका छन्। संसद पुनर्स्थापना पनि विकल्पको रूपमा खडा भएको छ। आज हामी विशेष गरी यो अन्यलमा छरपष्ट भएको मुलुकलाई अब कसरी हामीले सम्हाल्न सक्छौँ, सम्हाल्नको लागि त्यो सूत्र, त्यो विधि, त्यो तरिका, त्यो विकल्प, अबको बाटो चाहिँ के हुन सक्ला त? आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि हस्तबहादुर केसीज्यूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो वर्तमान राजनीतिबाट म केलाउन चाहन्छु होइन, अहिले मुलुकको राजनीति कुन स्थानमा, कुन स्थितिमा छ?
हजुर, अहिले चाहिँ यो संसदीय व्यवस्था पूर्ण रूपमा असफल भएको अवस्था हो। संसदीय व्यवस्थाले 46 सालदेखि अहिलेसम्म जो राजनैतिक दलहरू, नेपाली काङ्ग्रेस जो 7 सालदेखि चाहिँ नेपाली जनताको आन्दोलन नेतृत्व गर्दै आयो, त्यसपछि चाहिँ पुष्पलालको पालादेखि नै भनौँ कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्दै आएको एमाले, 10 वर्ष जनयुद्धको नेतृत्व गर्दै आएको अब तत्कालीन माओवादी हुँदै अहिलेसम्म आइपुग्दाखेरि यी सबै पार्टीहरू सत्तामा यो र ऊ विभिन्न समयमा गए।
हजुर।
त यी राजनैतिक पार्टीहरूको कारणले चाहिँ देश अहिले अस्तव्यस्त हुन पुगेको, आफै भए हुँदैन नि मुलुक त।
ए
यो मुलुकलाई यहाँ पुर्याउने भनेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी र अरूहरू त अब पछिका छन् कि अब तपाईँको चाहिँ प्रतिगमनकारी अर्थात् यथास्थितिवादीहरू, अरू शक्ति त्यो कमजोर छन्। त यसले गर्दाखेरि यी तिनवटा राजनैतिक दलका कारणले यिनीहरूको जुन भ्रष्टीकरण, नेपाली जनतालाई भोट ब्याङ्क बनाउने, चुनावमा चाहिँ भोट सङ्कलन गर्ने, सत्तामा जाने र साम्राज्यवादी विस्तारवादीको चागडी दलाली गरेर चाहिँ सत्तामा जाने, ठुला ठुला राष्ट्रघात गर्ने, कोशी गण्डकी महाकाली जस्ता नदीहरू चाहिँ भारतलाई सुम्पिने, एमसी जस्तो चाहिँ राष्ट्रघात सम्झौता गर्ने, बिपी जस्ता के अरे होइन मानव त्यस्ता कुराहरू भइसकेपछि यिनले बिपीले अगाडि सारेका आदर्श पनि त्यागे, पुष्पलालले अगाडि सारेको नयाँ जनवादी क्रान्ति समाजवाद हुँदै साम्यवाद लक्ष्य पनि यिनले परित्याग गरे। झापा विद्रोहदेखि लिएर चाहिँ झापा आन्दोलनका महान शहीदहरूको रगतमा टेकेर बनेको माले एमाले भइसकेपछि अहिले प्रतिगत पतन भयो र यसले चाहिँ राष्ट्रका देशघातका ठुला ठुला श्रृङ्खला खडा गर्यो र अझ त्यसका विरुद्धमा 52 सालदेखि तत्कालीन राजतन्त्रात्मक संसदीय व्यवस्थालाई ध्वंस पार्ने, जनताको जनवादी व्यवस्था निर्माण गर्दै वैज्ञानिक समाज सामने जाने भनेर बन्दुक उठाएको पार्टी 10 वर्ष जन जो हाइटमा पुग्यो, पहिलो संविधान सभा निर्वाचन पहिलो पार्टी पनि नेपाली जनताले पुर्याए, दल पुर्याए होइन, त्यो पनि संसदीय व्यवस्थामा आइसकेपछि काङ्ग्रेस र एमाले भन्दा झन् गिर्यो। किन अलि वेट थियो नि त त्यसको, जो वस्तु गरेको त्यो छिटो झर्छ, माथिबाट खस्दाखेरि गिरावट हुन्छ, खस्दाखेरि छिटो तल झर्छ, खस्यो।
जो भारी छ त्यो चाँडै गिरावट हुन्छ, खस्किन्छ, खस्यो।
त्यसले गर्दाखेरि चाहिँ अहिले जो नेपाली जनताले यो अवस्था बेहोर्नु परेको तपाईँले विषय, त्यो तपाईँको विषय एकदम जायज छ। फेरि पनि यही संसदीय व्यवस्थाले यो देशलाई नयाँ बनाउला, नेपाली जनताका उनले भन्छ समृद्धि होला, यो कुरा सबै भरम हो। यो भरममा नेपाली जनता अब पर्न हुन्न। किन भन्दा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास बोकेका दुईटा पार्टीले अहिले होइन 6 सालदेखि यताको चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको ब्यास एमाले लेखाइराखेको छ, त्यसको नेतृत्व लेखाइराखेको छ। 10 वर्ष जनयुद्धको चाहिँ कसले लेखाएको छ भन्दा तत्कालीन माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएन, उनीहरूका तथा नामका कम्युनिस्ट पार्टीका चाहिँ मतलब होइन नक्कलीहरूले गरिराखेका छन् भने नेपालको चाहिँ अब प्रजातान्त्रिक आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले त उसले पनि एक लौटी, किन भन्दा त्यो धाराको यो धारामा त बाँडिएको छ। अरू कम्युनिस्टहरू जो छन् एमालेबाट पनि विक्षिप्त भएका र तत्कालीन माओवादीका नेतृत्व जस्तो प्रचण्ड बाबुरामले गलत नीति, नयाँ जनवादी क्रान्तिका होइन अब भनौँ विरासतहरूलाई प्रतिक्रिया सत्तामा बुझाउने, सेना थियो, जनसत्ता थियो, प्रहरी थियो, त जनमुक्ति सेना प्रहरी के अरे जनमुक्ति सेना हतियार, त्यसका जनसत्ता जनसरकार जनकम्युन सबै थिए नि त। तिनी सबै चाहिँ प्रदेशलाई बुझाएर चाहिँ भारतीयले विस्तारवाद समाजवादको चाहिँ दलाल बनेर चाहिँ सत्तामा जाने र हालिमाली गर्ने मात्रै नभएर हेर्नुहोस् त मलाई के भनौँ भन्दा माओवादीका कारणले एमाले र काङ्ग्रेस बिग्रियो।
ए
ठुलो भ्रष्टाचार गर्नु उनी सबैलाई, किन भन्दा एमाले र काङ्ग्रेस 2000 जनयुद्धको प्रक्रियामा चाहिँ तिनीहरू ध्वंस भइसकेका थिए। 64को चाहिँ पहिलो संविधान सभा निर्वाचनमा उनी चाहिँ अब लगभग लगभग चाहिँ बामे सर्ने अवस्थामा पुगे। त्यसपछि जो पहिलो 9 महिना कार्यकाल अब त्यो सेनाको प्रधान सेनापतिको चाहिँ कटुवालको विषय लिएर तत्कालीन अब माओवादीको नेतृत्व प्रचण्डजीले राजीनामा दिइसकेपछि त्यो अब झऱ्यो, सत्ताबाट गिर्यो। गिरिसकेपछि सत्ताबाट त गिरेन, विचार दर्शन सिद्धान्त इतिहास विरासत सबैबाट गिर्यो। गिरिसकेपछि अब के गर्नु पर्छ भन्दा प्रधानमन्त्री हुने देशमा पटक पटक अब कसले सहयोग गर्छ भनेर भन्दाखेरि उनले एमालेतिर लागे।
ए
एमालेको त किन भन्दा हेर्नुहोस् न, पहिलो नम्बरमा चुनाव हार्नुभएको थियो माधव नेपालजीले।
त्यहाँबाट यो कालो कर्तुत सुरु भयो।
म अझै भन्छु अलि थोरै जाउँ आज होइन त किन यस्तो भयो त भन्नुहुन्छ भने उहाँहरूले चाहिँ के गर्नु भन्दा प्रचण्ड बाबुरामजीले दुईटा चुनाव क्षेत्र हार्नुभएको थियो माधव कुमार नेपालले। 64को ऐतिहासिक पहिलो संविधान सभाको निर्वाचनमा काठमाडौँ 2 र आफ्नो जिल्ला रौतहट उहाँलाई चाहिँ ल्याएर राष्ट्रिय सभा पुर्याएर प्रधानमन्त्री कसले बनायो त पहिलो प्रचण्ड बाबुले समातेर ल्याएर घरबाट चाहिँ कोटेश्वरबाट ल्याएर बनाइदिनु भयो।
हो
किन भन्दा उहाँलाई प्रधानमन्त्री बनाए मलाई पनि बनाउँछन् भोलि भन्ने आशा हो।
हो
उहाँले चाहिँ उल्टै चाहिँ अब त्यहाँ सत्ता हो।
भने स्वार्थको राजनीति सुरु भयो, खेल त्यहाँबाट।
त्यसपछि उहाँ गिर्नुभयो, झलनाथ खनाललाई ल्याएपछि चाहिँ भन्नु झलनाथ खनाल पनि प्रधानमन्त्री हुनुभयो। त्यसपछि झलनाथ पनि गिर्नुभयो विविध कारणले। फेरि कसलाई ल्याउनु भयो त प्रचण्डजी र बाबुरामजीले केपी ओलीलाई ल्याउनु भयो र प्रधानमन्त्री बनाइदिनु भयो। यी तिनैजना एमालेका नेताहरू जो नेपालको तत्कालीन अथवा विद्यमान राजनीतिमा कहिल्यै तिनको जिन्दगी पुस्ता प्रधानमन्त्री हुनेवाला थिएनन्, त्यो उहाँले बनाइदिनु भयो। किन भन्दा आफ्नो एकातिर चाहिँ प्रचण्डजी र बाबुरामलाई चाहिँ 10 वर्ष जनयुद्धका मुद्दाहरू छन् जो रेड कर्नर नोटिस जारी अमेरिकाले समेत गरेको छ।
सम्भावना थिएन।
त्यहाँबाट बेला बखतमा हेक पुर्याउने भन्छन् मुद्दा मामिला छन्, दुनियाँ अहिले पनि आयोग सहयोग गठन गरेको छ नि त।
हजुर
त्यहाँ उहाँले त्यहाँ गएर चाहिँ मलाई जोगाउँछन् भन्ने हो कि भन्ने एउटा मानसिकताको मैले बुझ्छु। अर्को कुरो सत्तामा जाने हालैमा सबै गिरिसकेपछि अब संसदीय व्यवस्था अर्को छैन, नाता गोता इष्ट मित्र आफ्ना सबै देखियो नि त। त्यो भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ गराउनु भयो र त्यसपछि चाहिँ फेरि उहाँहरूसँग एकता पनि गर्नुभयो। केपी ओलीसँग चाहिँ कोमा माधव नेपाल झलनाथ सबै हुनुहुन्थ्यो, एकता गर्नुभयो। ओहो दुईवटा अध्यक्ष सह अध्यक्ष केपी ओलीजी जस्तो चाहिँ मेरो सम्बन्ध माया प्रीति कहीँ भएको छैन कसैले भन्नुभयो। त्यहाँबाट त्यो पनि गिर्यो। गिरिसकेपछि अब त्यहाँको विवादले गर्दाखेरि पार्टी पनि अलग भए। त्यसपछि तपाईँको चाहिँ अब माधव नेपाल र झलनाथ खनाललाई अब बिस्तारै त्यहाँबाट चाहिँ अब विस्थापित हुने भइसकेपछि अनि अब यतातिर चाहिँ उहाँहरू लाग्नुभएको छ। यो त यसले गर्दा के त भन्दाखेरि फेरि त्यहाँबाट त्यो भइसकेपछि अब काँसलाई समातेर उहाँ पटक पटक प्रधानमन्त्री सपना देख्नुभयो, जानुभयो पनि।
भयो पनि।
त्यहाँ पनि अब कतापा कुरो मिल्न फेरि एमालेमा जाने यता गर्दा गर्दै यी काङ्ग्रेस र एमालेलाई चाहिँ टिकाउने प्रधानमन्त्री बनाइदिने स्वार्थ सिद्ध गर्ने चाहिँ जो माओवादीको नेतृत्वले गर्यो नि त, त्यसलाई यी बलिया भए र बलिया भएर यिनले के जनतालाई होइन, अब त्यसलाई कसलाई त भन्दा प्रचण्डलाई टेकेर सत्तामा पुग्ने, जनतालाई भोट ब्याङ्क बनाउने, अनि नदीनाला विदेशीहरूलाई बेच्ने र राष्ट्रघात गर्ने।
यो कुरा काङ्ग्रेस र एमाले थाहा पाए, म्याजिक नम्बर भन्न थाल्नुभयो।
हो हो। त्यसपछि
म्याजिक नम्बर भनेपछि काङ्ग्रेस र एमालेलाई रिस उठ्यो, त्यसपछि उसलाई भित्तामा पुर्याएर दुईजना दुई पार्टी मिले,
सुन्नुहोस्, त्यसपछि के भयो मिले। त्यसपछि अहिले त्यसपछि के भयो हुनुहुन्छ भने अब सत्ता उनीहरूको अब ढल्यो।
सत्ता ढल्यो, यति छु जेन्जीले ढाले।
अहिले सत्ता त भन्नुहोस्, त्योभन्दा पूर्व यी सबै मिल्न चाहिँ के गरेर हुनुहुन्छ भने मुलुकमा व्यापक भ्रष्टाचार, तस्करी तन्त्र।
हजुर
तपाईँ हेर्नु न, आफै सत्तामा भएको बेलामा चाहिँ नक्कली सन्तान अमेरिका बेच्ने बनाए, तिनीहरूलाई खुलेआम भएका अपराधीलाई प्रहरी मार्फत आएकालाई पनि चाहिँ अदालतले पनि छुट्टी दिएको छ, पुलिसले पनि मुद्दा लाउन दिएका छैनन्।
हो,
अरू भ्रष्टाचारका कैयौँ केस छन् यहाँ। तपाईँको गिरिबन्धु केसदेखि लिएर यति काण्ड उति काण्ड समेत काङ्ग्रेसको त कति छन् कति तपाईँको त्यति मात्र होइन सदस्यजी। हेर्नुहोस्, 46 साल पछिको पटक पटक 46 सालपछि पनि चाहिँ त्यहाँ आयोगहरू गठन भए, निर्माण भए, उसले बुझाए, त्यो फाइल गर्नु छैन, छानबिन आयोग गठन गर्यो।
छानबिनको लागि
त्यसपछि 62-63को चाहिँ रायमाझी आयोग बन्यो, त्यो पनि चाहिँ गर्नु छैन।
हो।
फेरि आयोगहरू विभिन्न बन्छन्, त्यो केही पनि गर्नु छैन। त्यो के त्यसलाई चोखने काम मात्रै गरेन, अनि चाहिँ मिडियालाई प्रयोग गर्ने, जनतालाई चाहिँ बनाइसकेपछि अनि भ्रष्टाचार यति भयो कि यति मौला यति मौला कसले गर्यो भन्दा यसको पछाडिको एउटा कारण संसदीय व्यवस्था भ्रष्टहरूको व्यवस्था हो, मुख्य स्रोत संसदीय व्यवस्था हो। दोस्रो कुरा के भन्दा यहाँको ब्युरोक्रेसी कर्मचारी तन्त्र संसारकै भ्रष्ट छ है। यसले चाहिँ किन भन्नुहुन्छ, तपाईँसँग आँकडा छ, तपाईँहरूसँग हाम्रो मिडियामा छ कि हेर्नुहोस् त करिब करिब चाहिँ 12-13 खर्ब बेरुजु छ। त्यो बेरुजुको कागजमा पैसा दिने को त भन्दाखेरि त कर्मचारी तन्त्रले हो नि। अब त्यसमा राजनैतिक नेतृत्व तल तपाईँ वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म लिएको बेरुजु जनप्रतिनिधि छ। सरकारका मान्छे के अरे चाहिँ कर्मचारीभित्रका ठुला ठुला चाहिँ माथिल्लो लेभलमा पुगेका सचिव सचिवदेखि मुख्य सचिव अरू अरू विभिन्न ठाउँकाहरूले चाहिँ होइन खरबौँको त्यो पैसा राज्यलाई फिर्ता गर्दैन। साप त बेरुजु भनेर सापटी ल्याएपछि नतिरेको न हो होइन। त एकातिर त्यो भयो हेर्नुहोस्। त्यसपछि त्यसले चाहिँ के अरे भन्दा नेपालका माधव नेपाल हुन्, केपी ओली हुन्, झलनाथजी हुनुहुन्छ, त्यसपछि शेरबहादुर देउवा र लास्टमा को त भन्दा अन्तिममा हामी प्रचण्डजीको नाम लिन्छौँ। उहाँहरूलाई चाहिँ भ्रष्टाचार गर्न सिकाउने, कमिसन दिने, भ्रष्टाचार कागज मिलाइदिने, अनि चाहिँ उहाँहरूलाई के गर्न सिकायो भन्दा सचिवहरूले मन्त्रीमण्डललाई हो 64 पछि के अरे नीतिगत चाहिँ निर्णय भन्ने गराए।
64 सालदेखिबाट राजनीति बिग्रिएछ होइन? ए
मन्त्रीमण्डलले गरेको निर्णय अख्तियारले हेर्न नपाउने, अदालतले हेर्न नपाउने, जे गरे नि भयो त्यहाँ पैसाको त्यहाँ कहाँ कहाँ थुपार्ने भन्नुहुन्छ।
हजुर,
एउटा गृह मन्त्रालयमा पैसा बाँड्ने बनाए, एक गृहमन्त्रीले पैसा बाँडेर देख्नु फ्लो भन्थ्यो, त्यो अर्को भ्रष्टाचार थियो, कार्यकर्ता पाल्ने र मुलुकको पैसा त्यहाँ बग्यो, जम्मा भएको पैसा है। दोस्रो के गरेर भन्नुहुन्छ भने भूकम्प पीडित हो, बाढी पीडित हो, नाम प्रधानमन्त्रीको चाहिँ नाममा खाता खोले, खरबौँ पैसा गएछ तपाईँको चाहिँ। अब त्यो महाभूकम्पको पालामा हेर्नुहोस् 72को अरू अरूको समय त्यहाँ त्यो पैसा त्यहाँ जान्छ। अनि त्यसले के गर्छ त त्यो समय ठाउँमा गयो होइन, तपाईँहरूसँगै रेकर्ड छ। हामीलाई ऊ हाम्रो जाजरको रुकुममा भएको भूकम्प पीडितले अहिलेसम्म छाप्रा पाएको छैनन्, 50,000 पैसा पनि दिन सकेका छैनन् यिनीहरूले जाडोमा।
हो। अहिले जाडोमा हेर्नु त कठिन जीवन जिउनु परेछ
किन भन्दा त्यो प्रधानमन्त्रीको नामको खातामा त खरबौँ आउँछ, त्यो सबै बाँडेर खाने उनीहरूले त्यहाँ गयो।
नेता कार्यकर्तालाई।
अब दोस्रो कुरो के भयो भन्नुहुन्छ भने मुलुक यस्तो आर्थिक तपाईँले भन्नुभयो नि त, त्यो एक त त्यो गयो, अर्कोतिर चाहिँ कार्यकर्ता पाल्ने गुन्डा सुन्डा पाल्नको निम्ति चाहिँ ठुलो भ्रष्टाचार गर्ने भए।
हजुर।
अनि यो भ्रष्टाचारको अर्को स्रोत यो मुलुक बिगार्ने को हुनु भन्दा निजी शिक्षा, निजी स्वास्थ्य।
ए
निजी शिक्षाले जो खोलेको छ नि त, जनताका छोराछोरालाई चाहिँ लाखौँ रुपियाँ तिराएर अहिले त चाहिँ थोरै सामान्य चाहिँ एसएलसी होस् वा +2 होस्, त्यहाँदेखि चाहिँ अब त्यो केही नपाएर विदेशतिर पलायन हुने वातावरण बनाउने। अनि ती चाहिँ शैक्षिक माफियाहरूले आफूले अरबौँ कमाएका छन्। अब चुनाव आउँदैछ अघि पछि, किन भन्दा एमालेका देशैभरि उसकै छन् शैक्षिक संस्था, माथि माथिसम्म +2 होस्, यसै तलको चाहिँ तपाईँको निजी शिक्षा विद्यालय होस्, त्यहाँ होइन खरबौँ पैसा उठाएका छन्। तिनका भवन हेर्नुहोस् त, हामी हिजो गोठमा पढेका हौँ, जहाँ छाप्रो चाहिँ पाथीलेका काठले बारेका पढे त हामीले हुँदा टियु आउँदा टियु कति राम्रो थियो हामी पढ्ने बेला, आज के अवस्था बनाएको छ निजी शिक्षाको कारणले। त अब चुनावमा उनले तपाईँको लाखौँ रुपियाँ आफ्नो क्षेत्रका आफ्ना जिल्लाका माथिलाई चाहिँ उनले के गर्छन् त चुनावी चन्दा दिन्छन्। अनि त्यो ठुलो त्यो पारदर्शी हुन्न, त्यो खर्च त्यो उता जान्छ, त्यो पनि राष्ट्रको सम्पत्ति हो, त्यो पनि जनताको सम्पत्ति हो नि त।
त्यो पारदर्शी हुँदैन। ए जनताबाट उठाइएको कर भनौँ न,
हेर्नुहोस् त्यसपछि चाहिँ अब स्वास्थ्य क्षेत्र जो निजी स्वास्थ्य निजी चाहिँ मतलब छन् नि फार्मेसीदेखि लिएर करोडौँ अरब रुपियाँ त्यहाँ चाहिँ माथि जान्छ। हेर्नुहोस् त्यसपछि चाहिँ तपाईँ के छ भन्नुहुन्छ भने राजनैतिक नियुक्ति, प्रधान सेनापति राजनैतिक नियुक्ति हो, प्रहरीको महानिरीक्षक हो, प्रधान न्यायाधीश हो, अख्तियारमा चाहिँ अब आफ्ना मान्छे कार्यक्रम मुद्दा मामलामा चाहिँ
बागभण्डा प्रधानमन्त्री नियुक्तिमा नि मन्त्रीहरू नियुक्तिमा नि हुन्छ नि होइन?
तपाईँ हेर्नुहोस् न, हेर्नु आफ्ना मान्छे राख्ने अख्तियारले एने केने चाहिँ कसले सुरु सुरुमा त ऊ चाहिँ तलको वनपालेलाई प्राविका टिचरलाई राख्थे कार्कीजी हुने बेला अख्तियारको हाकिम हेर्नुहोस् है उति बेला प्रमुख।
भर्खरै मन्त्रीहरू नियुक्ति भएको छ।
अब अहिले जतिसुकै मुद्दा ल्याए पनि अलिअलि नाङ्ग्यो, अख्तियार पनि व्यक्तिलाई राखे भन्ने कुरा भयो, पार्टीका भन्दा भन्दा गएर अलिअलि ल्याउँछ ऊ त्यो मुद्दा कहाँ गएर टुङ्गिन्छ भन्नु त भने विशेष अदालतमा अगाडि जानै जान्न। त्यहाँ सबै त्यो विशेष अदालत चाहिँ भ्रष्टाचारलाई चोख्याउने थलो बनाएको छ, बनाइएको छ। किन भन्दा कार्यकर्ता त्यहाँ छन्, एमाले काङ्ग्रेस माओवादी सबैका। यी सबै कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि अहिले मुलुकलाई बिगार्ने चाहिँ यहाँ कि यो दुनियाँको जेन्जीले गर्दा, जेन्जीले गर्दा होइन, जेन्जीले त बरु यिनले झापड दिए
यो भदौ 23 र 24 ले गर्दा अस्तव्यस्त भयो होइन मुलुक, यो अवस्थामा आओ होइन,
हो, जेन्जी आन्दोलन हो, यो अस्त व्यस्त जनतालाई लुट्ने, जनताबाट राष्ट्र लुट्ने, राष्ट्र बेच्ने जुन खालको थियो नि, यो भइसक्यो।
टुहुरो भयो। हेर्नुहोस् त मुलुक कोही नभए जस्तो।
यसको आलोचना बढी भयो, विरोध भयो।
पुलिस लगाए, साइबर भन्ने एउटा शाखा पुलिसलाई खोले। पुलिसका चाहिँ मान्छेहरू कस्ता छन् हुन्छ, उनी त जागिरे हुन्, उनको फुली बढाउनुपर्छ। उनीहरू त पुलिसको त कुनै न त्यहाँको कुनै तपाईँको के छ भने प्रहरीमा प्रजातान्त्रिक भएको छैन, जनताको बिचमा उनीहरू छैनन्। हेर्नुहोस्, उनीहरू त राजनैतिक पार्टीका वरिपरि जिउ हजुरी गर्ने बनाउने खानेदेखि लिएर ठटा खाने हुन् तिनीहरू।
सबै त्यसो पनि नहोलान्, जनताको साथमा भएका प्रहरीहरू पनि हुनुहुन्छ नि निष्ठावान, हजुर,
होइन, पुलिस त्यस्तो होइन, त्यो सबैलाई भन्न खोज्छ। तपाईँ चाहिँ एमाले बिग्रिएको छ भन्छ नि, हेर्नुहोस्, त्यो माथिल्लो कारणले बिग्रिया तलसम्म त मूल धमिलो भएपछि तल भए पनि के गर्नुहुन्छ, के गर्नु सक्छन्?
इमान्दार नेताहरू पनि छन् नि त।
ऊ देख्नुभयो नि त, एमालेकै मान्छे देख्नु भएको छ, इमान्दारको हालत के भएको छ त्यहाँ?
त्यो त हो।
हिजो अस्ति रोएनन्, हिजो रोएका छन्, ती रोइरहेका छन् नि।
प्रदीप गेवालीले आँसुले मुख धोए।
अलि अलि इमान्दार भनिएका, कम भ्रष्टाचारी, अलि साना भ्रष्टाचारी, अलि इमान्दार भनेर रोएका छन् नि त, त्यो हुन्न हेर्नु।
इमान्दारीहरू सबै रुँदा रहेछन् है।
किन भन्दा इमान्दारी त अब त्यो फटाजाली बदमासहरूले त्यहाँ त चाहिँ ठाउँ दिन्न। अब यी सबै कारणले गर्दा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, यो मुलुक चाहिँ कहाँ पुर्या, जेनजीले गर्दा या आरोप लागेको छैन, कसले भ्रष्टहरूले, अनैतिकहरूले, हत्याराहरूले, लुटेराहरूले, देश बेच्नेहरूले अहिले जेनजीले भने चाहिँ गर्दैछन्। हेर्नुहोस्, सबै आफू चोकिन लाऊ,
तर जेनजीको नाममा विध्वंस त भयो नि त, देश खरानी भयो, खरबौँ पैसा खरानी भयो, देश जल्यो नि त।
त्यो तिनले गराएको, कसले गराएको यो तपाईँहरूलाई समस्या प्रमाण छ त? कसले गराएको? मिडियामा छ, तिनले बनाएको हुन्। 36 सालसम्म सरकारमा बस्नेहरू काङ्ग्रेस, एमाले, माओवादी अनि वरिपरिका दरबारेहरू पनि हुन्, त्यसपछि आएका नयाँ पार्टी बन्ने वरिपरिका चाहिँ छिचिमेराहरू पनि हुन्, सबै मिलेर चाहिँ देश बनायो नि, यस्तो बनायो नि हो।
ए त जेनजीले त बनेको देशलाई पनि खरानी बनाए नि त।
बरु जेनजीले के गर्यो? जेनजीले चाहिँ अघिल्लो दिन त सामान्य माग थिए, जेनजी को थियो भन्नुहुन्छ भने एमालेकै छोराछोरी थिए, काङ्ग्रेसकै थिए, माओवादीकै थिए, अरू अरू थिए। त्यो त दसौँ बिसौँ तिसौँ चालिसौँ हजार जेनजीको छुट्टै समूह अथवा पार्टी त थिएन कि उनीहरू चाहिँ भएको भ्रष्टाचारको विरोध गर्थे, सचेत हुँदै आइरहेका थिए।
तर भएको देशलाई त खरानी बनाए नि त, बनेको देशलाई त उनीहरूले बिगारे नि त, भत्काए।
तिनले बनाए। तपाईँ मात्रै आग्रह, तपाईँले चाहिँ बाँध्नलाई अहिले त चाहिँ केही कोसिस गर्नु पर्दैन र, मलाई गर्नु पर्दैन र। अनि चाहिँ त्यसरी चाहिँ दिन हाडै सुन्नु न, तिनले बिगारेको छैन।
तर बनेको देशलाई बिगार्न पाइन्छ, जेनजीको नाममा बदमास गर्न पाइन्छ, अपराध गर्न पाइन्छ, देश जलाउन पाइन्छ, देशमा आगो लाउन पाइन्छ जेनजीको नाममा।
म तपाईँलाई प्रश्न पार्छु, तपाईँ सुन्नुहोस्, तपाईँ मार्फत यो हाम्रो मिडियाबाट नेपाली जनताको बिचमा कुरो के बनाउन चाहन्छु भने त्यो चाहिँ यो मुलुक जेनजी आन्दोलन हुनुभन्दा पूर्वको मुलुकलाई त्यहाँ पुर्याउने को हुन्?
देश त ठिकै थियो नि, ठिकठाक चलिरहेको थियो।
जेनजीहरू हुन्। त्यसरी बजारमा के बाटोमा माइती घर निस्केर चाहिँ भ्रष्टाचार न्यूनीकरण गर, भ्रष्टाचार चाहिँ मतलब भ्रष्टाचार रोक्ने भने आएन, समाप्त दिने भने त हामीले हेऱ्यौँ नि प्लेकार्डहरू।
सुशासनको कुरा गरेका छन्, आर्थिक समृद्धि,
अनि सुशासनको कुरा गरेका थिए र आर्थिक समृद्धि त सामान्य भयो, रोजगारका कुरा गर्ने भए उनीहरूले एउटा मुख्य सामाजिक सञ्जाल बन्द गरिदिएको थियो।
रोजगारका कुराहरू, सामाजिक सञ्जाल।
किन गरेको थियो भन्दाखेरि उनीहरूको आलोचना भयो, विरोध भयो, होइन? त्यसपछि चाहिँ उनीहरू सहन नसकेर पुलिस लगाए, साइबर गरे, भया नभया मुद्दा खडा गरे, अदालतले छोड्ने कुरा छोडिदियो, कोही ती जेलमै छन् अहिले। त्यहाँबाट उनीहरूले बन्द गरिदियो, एमालेको नेतृत्वले सहेन, काङ्ग्रेसले ल तिनीहरूलाई पुरै बन्द गरिदियो भनेर देउबाले चाहिँ देउ बाहिर नबोल्ने भित्रबाट काङ्ग्रेसले ठोक्दियो भनिसकेपछि ठोक्यो उनीहरूले। त अब हेर्नुहोस् न, आफ्नै छोराछोरी जनताको, हाम्रा छोराछोरी हुन्, नाति नातिना पनि समेत हुन्, हाम्रो यो उमेरमा त मेरो भन्दाखेरि के हेर्नुहोस् है।
ए
अनि चाहिँ उनलाई ल यो हामीलाई चाहिँ हाम्रा रोजगारी चाहियो, धेरै भ्रष्टाचार यो रोक्नु पर्यो र त्यसपछि आएर चाहिँ सुशासन चाहियो भने त्यहाँ जहाँ प्रतिनिधिहरू राष्ट्रिय स्तरको त के अरे थियो नि त प्रतिनिधि सभा, त्यहाँ गएर माग राख्दाखेरि उनलाई चाहिँ सन्तुलन गरेर वार्तामा आऊ भनेको थियो, वार्तामा आउनु पर्थ्यो, को आउनु पर्ने खटाउनु पर्थ्यो, सरकारले त्यो पुलिसले रोक्नु पर्थ्यो, ज्यादै हान्न त्यहाँ आक्रमण गर्ने। पहिलो कुरो त हामी पनि त लडेका हौँ नि।
होइन, आन्दोलन त हाइज्याक भयो नि त।
तपाईँले पञ्चायतकालमा राजाले पनि सुन्नुहोस्, पञ्चायतकालमा राजाले पनि के गर्थ्यो भन्दा राजा पञ्चहरूले पनि हामीलाई पनि 35-36 सालको आन्दोलन, म विद्यार्थी आफै सहभागी छु, 46 साल 62-63 सालको आन्दोलनहरूमा सुरुमा चाहिँ उसले के गर्थ्यो, लाठीचार्ज डङ्ग डङ्ग बाहिर खेद्थ्यो, भाइले त्यहाँबाट पानीका फोरा ल्याएर बगाइदिन्थ्यो, भाग्थ्यौँ। त्यसपछि बल्ल चाहिँ गोली चलाउँथ्यो, त्यो पनि एकदम दुई तिनजना मरिसक्यो, छोडिहाल्थ्यो पुलिस सेना समेतले। अनि आएर त्यो केही नगरिकन लाठासाटो नदेखाइकन चाहिँ एक्कासी ताकी ताकी छातीमा निधारमा चाहिँ स्कुल ड्रेसमा क्याम्पसका चाहिँ मतलब युनिफर्ममा गोली हान्ने को त? जेनजीका मान्छेले आफै हानान गरे हुन्। यिनको तर्क त त्यही छ नि, को आएर
तर आन्दोलन हाइज्याक भयो नि त, अर्कैले लियो नि त आन्दोलन, जेनजीको हातबाट आन्दोलन फुत्किसकेपछि त गोली चलेको हो।
कसले गराइदियो, कसले भन्नुभयो त्यो, कसले भनेको छ त्यो, कसले भनेको थियो?
त्यसमा त्यही कुरा आइरहेछ त, त्यो कुरा आइरहेछ त अहिले।
केपी ओलीले, शेरबहादुर देउवाले हो। सबभन्दा भरम त्यही हो। जेनजीहरूको हातमा बन्दुक थिए, अर्को को आयो, यत्रो समय त पुलिस छ, सेना छ, अनि अर्को सिआइडी विभाग छ, त्यसलाई गुप्तचर विभाग हुन्छ नि, तिनलाई थाहा हुन्न हतियार कहाँ छन्।
टिबेटीय लेखेका त्यस्ता समूहहरू हुल हुज्जामा नकाबधारीमा होइन, केही नेपालीहरू भिडियो हेर्नुहोस् त कति कसरी बोलेर आएका छन्, उनीहरूले उत्तेजित पारेर घटना त घटाएका हुन् नि त।
एउटा चाहिँ सुन्नुहोस्, एउटा हो तिनकै मान्छे हुन्। सुन्नुहोस् सत्यजी, घुसपेट कसले गर्छ? घुसपेट सत्ताधारीले गर्छ। त्यही सत्ताधारीको चाहिँ सिभिल पुलिसलाई पठाएको थियो कि सिभिल सेनाका मान्छे पठाएको थियो कि त्यहाँ? त्यो त्यति बेला आयोग गर्नु त्यसले भन्न सकेको छैन, उनकै मान्छेले बनाएको आयोग हो त्यो। अनि त्यहाँ त्यत्रो देश जिम्मा लिने, देशको सूचनाहरू सङ्कलन गर्ने त्यत्रो संयन्त्रहरूले चाहिँ त्यो हतियार बोकेर आउने, तिनले त्यहाँ जान दिन्थे, हतियार बोकेर गएका थिए केटाकेटीहरू। त्यस्ता पागलहरूले बोलेका कुरालाई पत्याउने नेपाल जनता त्यो छ।
तर प्रहरीको पनि त हतियार खोसेको छ, प्रहरीमाथि पनि व्यवस्था हत्या गरेको छ, प्रहरीलाई पनि कुटी कुटी मारिएको छ नि त।
सुन्नुहोस् सुन्नुहोस्, कसलाई तिनले आफै मारेका छन्। जेनजीलाई चाहिँ आरोप लगाउने, बालबच्चालाई नलगाउन चाहिँ पुलिस मार्ने केटाकेटीले मार्न सक्छन्?
घटना त नसोचे घटना भएको छ नि।
किनकि तिनीहरूको हातमा के थियो? तपाईँको 62 के 24 गतेको जुन थियो नि, भदौ 24 गते, त्यहाँ के त्यो त लाखौँ मान्छे होइन करोडौँ मान्छे देशभरि पार्टी कार्यालय जले, देशभरि पुलिस प्रशासन जल्यो, देशै जल्यो, संसद जल्यो, सिंहदरबार जल्यो।
देशै जलो, संसद जलो, सर्वोच्च जलो, सबै जल्यो नि, ऐतिहासिक सबै कुरा गर।
तिनी होइन, त्यो त कसले गरे? सत्ता पक्षले गराएको। तिनका घुसपेटहरू तिनीहरू हुने हेर्नुहोस्, यहाँ मान्छेले भन्न सकेका छैन, जिब्रो चपाउँछन्। तिनकै मान्छेहरू आजभोलि अब केही गर्दैन यिनले, किन भन्दा समाति ल्याउँदाखेरि त ऊ केपीको चाहिँ सुरक्षाकार भएको के चाहिँ थेबे भन्ने चाहिँ थेबेलाई ल्याएर गर्दाखेरि त ऊ चाहिँ आफ्नै पार्टीका नेताहरूको घर जाउनु पुगेर छ नि त।
विद्या भण्डारीको घर जलाउँदा होइन त।
त्यस्ता हजारौँ छन् हेर्नुहोस्। त्यसो भएर यिनको अब त्यो आयोगले पनि केही गर्दैन। आयोग त उनीहरूको, आयोग त तिनले गठन गरे हो नि त।
ए जाँचबुझ आयोग छ, त्यसले पनि के गर्नु सक्दैन।
आयोग कसको भन्नु ठान्नु भएको छ र? किन नेपाली काङ्ग्रेसको राष्ट्रपति, नेपाली काङ्ग्रेसको चाहिँ एउटा ऊ प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको चाहिँ ऊ मन्त्री।
जेनजीको सरकार भन्नुहोस् न, यो त जेनजीको बलिदानमा रगतमा बनेको सरकार होइन र।
तपाईँको सुन्नुहोस् सुन्नुहोस्, र रगत मात्र टेके अरू यिनीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी आए। तपाईँ माधव नेपाल प्रचण्डले चाहिँ भनिसक्नुभयो, केपीले भनिसक्नुभयो कि हामीले चाहिँ संवाद गरेर एक रातभरि कुरा गरेर राष्ट्रपतिलाई भेटेर राष्ट्रपति कहाँ नै गयौँ भनेका छन्। केपी पनि जानु राष्ट्रपति कहाँ, यहाँ बस्ने सुरक्षा नभएर चाहिँ महाराजगञ्जको सेनाको उसमा केही राखेछ। अनि प्रधानमन्त्री जो चाहिँ भागिसकेपछि हेडक्वार्टर के अरे त्यो निवासबाट बालुवाटारबाट अनि आएर चाहिँ माथि तपाईँको त्यो बुढानीलकण्ठको त्यो माथिको प्रहरी क्याम्पमा डराएर त्यहाँ अब त्यहाँ आउँछन् भनिसकेपछि लगेर चाहिँ हेराउन राखेर चाहिँ हेर्नुहोस्। अनि राष्ट्रपतिलाई भेटेर चाहिँ संविधान जोगाउनु, जे संविधान पनि विघटन गर्नु केही छैन, उता जोगाउनु, हामीलाई जोगाउनुहोस्, अरूभन्दा हामीलाई केपीले भनेको कुरा उहाँले आफै भन्नुभएको छ एउटा मिडियामा। त्यसपछि अहिले माधव नेपाल र प्रचण्ड सँगसँगै हिँड्दाखेरि के भन्नुभएको छ तल तल सुर्खेतदेखि लिएर सुदूरपश्चिमदेखि पूर्वतिर
एकता सन्देश बोकेर हिँड्नु भएको छ उहाँहरू अहिले।
हामीले चाहिँ सरकार गठन गर्न उसलाई भने हौँ भन्नुभएको छ र चुनाव गराउँ भन्नुभएको छ। हो, नेपाली काङ्ग्रेस त आफै राष्ट्रपति हुनुहुन्छ, सुशीला कार्कीजी नेपाली काङ्ग्रेसकै कार्यकर्ता, त्यत्रो परिवार प्लेन हाइजेक गरेर नेपाली काङ्ग्रेस नीतिमा गर्ने चाहिँ उहाँको दुर्गा सुवेदीको परिवार हो।
भने सत्ता पल्टेको छैन, त्यो सरकार मात्रै ढल्यो, सत्ता गुम्या छैन, गएको छैन।
त्यसपछि हो सत्ता सरकार केपी ओलीको, सुन्नुहोस्, केपी ओलीको नेतृत्व सरकार गिर्यो, नेपाली काङ्ग्रेस समर्थन सकियो।
त्यसो भए अहिले पनि काङ्ग्रेसकै सरकार, केपीकै सरकार छ, सत्ता छ। हजुर।
अब भयो के भन्नुहुन्छ भने सत्ता फेरि वर्गीय हुन्छ, सत्ता यिनीहरूकै छ, नेपाली काङ्ग्रेसै सत्तामा छ अहिले त। किन भन्दा सबै जे गर्ने राष्ट्रपति संविधानलाई टेका त भनेन हो, उहाँको धारा 61लाई चाहिँ प्रयोग गर्नुभएको छ, जो दिएको छ नि त भन्ने छ नि त। भइसकेपछि हेर्नुहोस्, यो सबै नाटक हो। जहाँसम्म यहाँ मान्छे मार्ने बन्दुक अरू बोकेको थियो भने तिनले पठाएका मान्छेले बोकेको हतियार खोसिए पर कहाँ छन् हतियार भन्छ, हतियार कहाँ राखेको छ थाहा हुन्न।
त सरकार त ढल्यो नि है।
सुन्नुहोस्, हतियारको कुरा गरिरहेको छन् नि अहिले, यति हजार उति हजार तिनले आफै लगाएका छन्, न त्यस्तो न त्यो हतियार खोसेर के गर्ने, न गोली छैनन्, पट्काउन जान्दैन। एउटा विद्यार्थीले, एउटा सामान्य मान्छेले बन्दुक लिएर के गर्छ?
अहिलेको गृहमन्त्री सक्नुहुन्न?
ऊ पट्काउने सिप पनि छैन, गोली कहाँबाट ल्याउने हो? कहाँ गोली किन्न पाइन्छ बाहिर? हो, सरकारकै मान्छेले चाहिँ बन्दुक खोसेर लिएर राखेर चाहिँ अहिले जेनजीहरूलाई जनतालाई आरोप लगाइराखेका छन्। जेल सेल तोड्न आफै छोड्या नि तिनीहरूले, किन छोडेको थियो त्यहाँ जेल? जेलमा के जेलरले त्यत्रो परेको हामी पनि जेल बसेका छौँ, कहीँ बसेका 14 वर्ष आफै बस्नुभएको, 9 वर्ष चाहिँ शेरबहादुर बस्नु भएको, अलिक कम बसेको चाहिँ मतलब जेलै नबसेको त धेरै थाहा नभएको त प्रचण्डजी मात्रै हो।
ए
अनि उहाँ चाहिँ कत्रो घेरा हुन्छ त्यहाँ, कति पुलिस सेना राखेको हुन्छ झन् अहिलेको अवस्थामा। अनि किन ढोका खोलेर पठाएको त नि त नि कैदीहरूलाई, र अहिले उनीहरू सराप छन्, तिनीहरू अपराधी भनिराखेका छन्।
यसमा कसो कमजोरी देख्नु? सुरक्षा निकाय निकै चुक्यो होइन?
हो, यो सबै के हो भन्दाखेरि जो जेनजीको नाममा दमन गरेर फेरि चाहिँ सत्तामा आएर लुट्नलाई गरेको नौटङ्की नाटक, कलाहीन नाटक। नाटक त कलात्मक हुन्छ हेर्नु, कला साहित्य त त्यो त दमदार हुन्छ। नाट्य भनेको त सेक्सपियरका हरूबाट सिक्नुपर्छ, उहाँ त नाट्य सम्राट हो नि विश्वको।
हाम्रो यहाँ पनि थुप्रो हुनुहुन्छ, हरिसिद्ध के अरे नेपालमा पनि होइन। त्यसो भएको हुनाले हेर्नुहोस्, यिनीहरू कलाहीन नाटक गर्ने चाहिँ अपराधीहरूका कुराहरू चाहिँ तपाईँ हामी मिडियाका मान्छे सुन्ने होइन। सुन्ने त सुनिन्छ, पत्याउने होइन। सुन्ने त कानमा आइहाल्छ, त्यहाँ बोल्छन् होइन। त्यसो भएको हुनाले अब फेरि पनि चुनावको घोषणा गर्न त उहाँले लगायो नि त, एमाले काङ्ग्रेस माओवादीले चाहिँ लगायो काङ्ग्रेसलाई 21 गते गर्नु भनेर। अहिले चाहिँ सर्वोच्चको कुरा नाटक साटक गर्ने केही होइन। त्यो सर्वोच्चले पनि चाहिँ हिजो जस्तो सर्वोच्च त होइन, अहिले सर्वोच्च आफै थला परेको छ तिनका कारणले। हेर्नु न, शेरबहादुरले पिटाइ खानु दुईजनाले, जेन जे कारणले त्यो केपीका सङ्घ देखाउनु भयो हेर्नुहोस्।
ए
त्यो अघिल्लो दिन तपाईँको चाहिँ पहिले पनि त्यो सत्ता चाहिँ जोगाउनलाई रातारात त्यो थापाजी भन्नेको चाहिँ मतलब त्यो बुढानीलकण्ठ सत्ता गरेर चाहिँ केपीलाई प्रधानमन्त्री नबनाए भए उहाँ त बडा स्थापित भएको थियो त काङ्ग्रेस त। अनि आर्जु राणादेखि लगायतको मुद्दा लाग्न थाल्यो भने लगेर राता गरे होइन सत्ता, उहाँले टिकाइदिनु भयो, जोगाइदिनु भयो। त्यसपछि चाहिँ ठिक छ, त्यो पनि आफ्नो ठाउँमा त्यस्ता अपराधलाई एमाले काङ्ग्रेस माओवादीले कति जोगाए कति जोगाए, संरक्षण गरे, आफू पनि लुटे, सट्टापट्टा गरे।
सट्टापट्टा लेनदेन भन्नुहोस् न।
अब जहाँसम्म तपाईँको हेर्नुहोस् के त भन्दा 23 गते चाहिँ अप्रत्याशित घटना घटेर ल तपाईँले भन्छ कसैले बन्दुक पनि खोज्यो हान्यो तिनलाई भने हो त्यो दिन
होइन, तपाईँले त धेरै धेरै आन्दोलन भोग्नु भएको छ होइन, धेरै कालखण्डमा यो प्रकारको घटना भएको थियो त, आन्दोलन भएको थियो?
सुन्नुहोस्, भएको थिएन, सुन्नुहोस्, 23 गतेको घटना संसारको पहिलो घटना हो। किन ज्यान आन्दोलन तपाईँको मुलुक धेरै मुलुकमा भइसक्यो नि, धेरै मुलुकमा भएको छ, अहिले पनि भइरहेको छ नि त।
हो
तपाईँ फ्रान्स चाहिँ बेलायत जस्ता देशहरूमा त अहिले जेनजी आन्दोलन गरिरहेका छन्, अमेरिकामा उठिसकेको छ हेर्नुहोस् जस्तो देशमा होइन।
हो,
भारतमा पनि अब के हुने हो, तपाईँको बङ्गलादेश त अलिक फरक खालको भयो त्यहाँ त किन युनिभर्सिटीको विद्यार्थीहरू सुरु गरे यहाँ त युनिभर्सिटी विद्यार्थी होइन नि, यहाँ त 5-7 कक्षा पढ्ने विद्यार्थी समेतको आन्दोलन हो नि त, स्कुलको विद्यार्थी हो नि त।
स्कुलका विद्यार्थी
त्यसो भए यो आन्दोलन त्यो जो शहीद बने, सरकारले अहिलेको सरकारले लाजगाज घोषित पनि गरेको छ होइन। यस्तो घटना चाहिँ यो बर्बर दमन 71 वर्ष इपु 71 वर्ष पहिले जसरी चाहिँ दासका चाहिँ नेता स्पार्टाकसले चाहिँ हत्या बेहोर्नु परेको थियो नि, बर्बर हत्या थियो त्यो, रोपी रोपी हानेको छन् छुरीले।
विभत्स हत्या, ओहो छुरीले है, हो।
तपाईँले फोटो हेर्नु गुगलमा हो। त्यस्तै चाहिँ किनभने समातेर ताक्दै त्यस्तै यिनीहरूलाई गरेन नि यहाँ आजको युगमा त्यस्तो गर्ने हो। हो यो घटना कहीँ दुनियाँ घटेको छैन अहिलेसम्म भएर। तर त्यो त किन यो बर्बर युग थियो, सत्ता यो खालको पनि थिएन त्यति बेला होइन। अब अहिलेको आधुनिक युगमा विज्ञान प्रविधिको युगमा चाहिँ जो बच्चाहरू अगाडि छन्, जो अहिले यो चाहिँ तपाईँको सूचना प्रविधिको हिसाबले होइन, अब त्यहाँ चाहिँ उनीहरूले जान्ने बुझ्ने भए हाम्रो आलोचना गरेर भनेर चाहिँ त्यो आफ्नो गल्ती कमजोरी अपराध भ्रष्टाचारका चाहिँ केसहरूलाई राष्ट्र डुबाउनेहरूको बारेमा बच्चा बच्चीले आलोचना गरे भनेर चाहिँ त्यस्तो गोली हान्ने।
बच्चा बच्चीले औँला उठाए, खबरदारी गरे, बोल्न थाले।
मलाई मेरा छोराछोरी मेरा छोरी मेरो नाति मेरो घरमा त बुवा यस्तो उस्तो दुनियाँ भनेर भने मलाई हान्दै हिँड्ने, मार्दै मलाई छोरा नाति मेरा उहरूलाई। अनि जिम्मे म बडा बहादुर हुन्छ र को आएर मार्यो भन्न मिल्छ मैले त्यहाँ। यिनले त्यस्तै गरे हान्ने सरिताजी गम्भीर बन्नुपर्छ, ठुल्ठुला दर्शनका कुरा सिद्धान्तका कुरा गरे हो।
अब के होला त यो घटनामा, के होला त भन्नुहोस् त, अब के होला त भन्नुहोस् त?
यो भइसकेपछि चाहिँ तपाईँको के हो भन्दा यो घटना घटाउने यिनीहरू हुन्।
धेरै समीक्षा भयो होइन, तर हामी निचोड निष्कर्षमा कोही पनि पुग्न सकेका छैन के।
सकियो संसदीय व्यवस्था, संसदीय व्यवस्था अन्तिम भयो।
सकियो, सिद्धियो अब यो। ए
अब चाहिँ यो व्यवस्थालाई चाहिँ यो व्यवस्था छैन, फालिसकेको व्यवस्था हो।
ए
अब लाज काज यिनीहरूले दुनियाँ कुरा गरेर राखेका छन्, चुनाव घोषणा गरेका छन्, त्यो पनि जनतालाई ढाँट्नलाई हो।
फागुन 21 मा निर्वाचन हुँदैन?
भएर के गर्नुहुन्छ, गराउने यिनले पैसा भने पैसा उठाउने।
अन्तरिम सरकार गृहमन्त्री प्रधानमन्त्रीज्यूले त दलहरूलाई आह्वान गरिसक्नुभयो।
अब पैसा माफिया शैक्षिक एक नम्बर शैक्षिक माफियाबाट अरबौँ पैसा ल्याएर चुनाव लड्ने चाहिँ ऋण तिर्ने छोराछोरीहरूले चाहिँ आफ्नो उहरूले चाहिँ नातागोतालाई पाल्ने, त्यो पैसा उठाउने थलो भने चुनाव त्यो पनि हो। तल तल पैसा जम्मा गर्छन्। अब शैक्षिक माफिया, तपाईँ अरू माफियाहरू छन्, स्वास्थ्य सम्बन्धीका माफियाहरू हेर्नुहोस्, कत्रा कत्रा अस्पताल खोल्या त्यो पैसा कहाँबाट आएको छ, को हो त्यो पैसा दिनेलाई?
व्यक्ति धनी छ है,
तिनी ठुल्ठुला अस्पताल हेर्नुहोस् त, सरकारी अस्पतालको अवस्था कुन छन्? म हिजो अस्ति मात्रै गएको वीर हस्पिटलमा, वीर हस्पिटल हो कि त्यो चाहिँ बस पार्क हो?
त्यस्तो दर्दनाक छ।
मैले यस्तो मान्छे बढी भएको चाहिँ पेरिसको इन्टरनेसनल तपाईँको अहिले भर्खरै 4-6 महिना भयो, मे 1 का दिन यही 25 को पेरिस इन्टरनेसनल रेलवे स्टेसनमा मान्छे देखाएको थिएँ मैले, त्यति मान्छे। र दोस्रो उसै दिन दिउँसो मैले एप्पल टावर जहाँ विश्वकै पहिलो 7औं आश्चर्यमा थियो त्यहाँ हामी पुगेका थियौँ। त्यहाँ सबभन्दा बढी लाखौँ मान्छेको बिचमा थियो र त्यो बेजिङ र सङ्घाईभन्दा बढी मान्छेको बिचमा उभिएको थियौँ हामी, उभिएको हाम्रो परिवार। त भने हेर्नुहोस्, अब त्यस्तो चाहिँ अवस्था चाहिँ अब अहिले जुन छ नि हो, त्यसलाई क्रस गर्ने केले हो त भन्दाखेरि त जनताको चेतनाबाट हो नि त।
यहाँ जनताको चेतनालाई दमन गरेर जुन गरेर उता किन भन्दा त्यहाँ संसदीय व्यवस्था छ हो।
अहिले पनि दलहरू हाबी भए।
त्यसमा यिनी दलहरू अब यी सबै कारण जेनजी बन्यो, कम्युनिस्टहरू पनि कमजोर भए।
23-24को जेनजीले माथि उठ्नु पर्थ्यो, उठ्न सकेन नि त। जेनजीलाई पनि थिच्यो नि त दलहरूले।
हिजो चाहिँ अब झापा युद्ध हुँदै सङ्घर्ष गर्दै वैज्ञानिक समाजवाद ल्याउने भनेका एमाले पनि प्रत्यारोपण पतन भएर संसदीय व्यवस्थाको पहिलो नम्बरको भ्रष्ट बन्न अपराधी बन्न पुग्यो। 10 वर्ष जनयुद्ध गरेर आएर नयाँ जनवादी क्रान्ति हुँदै समाजवाद त्यो पनि वैज्ञानिक समाजवाद पुग्ने लक्ष्य राखेको पार्टीको हालत त्यो छ। अहिले पार्टीको नाम र मार्क्सवाद लेनिनवाद माओवाद मार्क्सवाद फालेर चाहिँ पुरै फाल्यो होइन।
पार्टी नै फाल्दे, सिधैदे।
भूप प्रधानमन्त्रीहरूको अब के बिल त अब के भित्र सिफारिस हुन्छ व्यङ्ग्यहरू, अब त्यो ज्येष्ठ नागरिकको चाहिँ भन्नुभएको छ होइन, त्यो देखिन्छ, त्यो त आफ्नो कुरा हो तिनीहरू, तर राजनीतिक कुरा होइन।
हजुर,
त्यसले भए के देख्छु म भन्नुहुन्छ भने अब यो सिद्धियो संसदीय व्यवस्था। अब यो संसदीय व्यवस्था सिद्धिसकेपछि के गर्ने त भन्दाखेरि अब के गर्ने, अब के गर्ने तत्काललाई के गर्ने भन्दा उनीहरूले चुनावमा जाने।
कहाँ संसद पुनर्स्थापना गर्ने, चुनावमा जाने, यही व्यवस्था ठिक छ भनिरहेछ।
अहिले प्रचण्ड चाहिँ माधव नेपाल, झलनाथजी है, अनि चाहिँ बाबुराम के अरे हाम्रो भूपू प्रधानमन्त्री गृहमन्त्री बडा चर्चित नेता भीमराव होइन, हेर्नुहोस् वामदेव गौतम, उहाँहरूले चाहिँ अब समाजवादी कार्यक्रम ल्याउने चुनाव जित्ने गर्ने भन्नुभएको छ।
भीम रावल भन्नुभएको? गौतम, हजुर।
समाजवादी क्रान्ति चाहिँ बुर्जुवाहरूले समाजवाद सर्वहारा वर्गको नेतृत्व हुनुपर्छ, प्रतिक्रियावादीको नेतृत्व गर्ने, समाजवाद कुरा जनतालाई ढाँट्ने, त्यसलाई मिलरावादी समाजवाद भन्छौँ, प्रतिक्रिया समाजवाद भन्छौँ कि हामी कम्युनिस्टहरूले है। त्यसो भएको हुनाले चाहिँ उहाँले ढाँट्नु भएको छ, एमाले पनि ढाँटेर खाएको छ। जनताले समाजवाद चाहन्छन्, त्यो सुन्नुहोस्।
कम्युनिस्टहरूले वामपन्थीहरूले कति वर्ष ढाँटे जनतालाई?
अब त्यो ढाँट्ने सकेसम्म बाँचुन्जेल मान्छे ढाँटिरहन्छ। हेर्नुहोस्, हामी चिन्ता धेरै नगरौँ।
ए,
पहिलो कुरो के हो भन्नुहुन्छ भने अब के गर्ने त तत्कालै कम्युनिस्टहरू कमजोर, संसद बाहिरका क्रान्तिकारी भन्ने कम्युनिस्टहरू पनि चाहिँ छैनन्, कमजोर छन्। उनले क्रान्तिकारी नारा दिएका छन्, सरकार निर्माण कुरा दिएका छन्, त्यो लेखेका छन्।
बिलपलहरू पनि त्यस्तै त्यस्तै छ होइन?
त्यो केही सिप नचलेपछि मान्छेले होइन केही नचलेपछि हेर्नुहोस् शिला टिप्ने हुन्छ नि, सबै सक्यो, मकै सक्यो, भाँची लगिसकेपछि मकै बारीमा शिला खोज्ने भन्ने हुन्छ क्या, त्यो शिला खोज्छन् क्रान्तिका, उनीहरू सक्दैन बिचरा, धेरै त उनलाई नभन्नु, चर्चा नगरौँ।
मोहन वैद्यहरू, सिपी मैनालीहरू, यिनीहरू पनि है, गजुरेलहरू पनि स्थिति त नाजुक छ। मकिएर बसेका छन् हेर्नुहोस् त कम्युनिस्टहरू।
अब कसले हो त सत्ता हामी? अब हामीले मैले पहिले भने अन्तर्राष्ट्रिय लेखक पत्रकार केन्द्रको तर्फबाट वक्तव्य दिएको 24 गते बिहान कि चाहिँ अब यो संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने अथवा होइन खारेज गर्ने, मुख्य मुख्य जस्तो चाहिँ मुख्यतः चाहिँ यो हाम्रो छ नि न्याय के अरे सत्ता सञ्चालन सम्बन्धी त्यसलाई खारेज गर्ने, अनि चाहिँ नागरिक स्तरबाट सरकार गठन गर्ने, यसमा सबै खाले मान्छे शक्तिहरू व्यक्तित्वहरू समाजका मान्छेहरूलाई राख्ने र त्यो बनाउने र चाहिँ नयाँ संविधान बनाउनलाई त्यसले नयाँ संविधान बनाउनलाई आयोग गठन गर्ने, अनि आयोग गठन गरिसकेपछि चाहिँ त्यहाँबाट त्यो आयोगले संविधान नयाँ बनाउँछ, त्यो त अस्थायी सरकार हुन्छ, त्यो जनताको सरकार हुन्छ, त्यसलाई नागरिक सरकार नाम दिएको हामीले, तर अरूले अरू क्रान्तिका नाम दिएन।
संशोधन, हजुर, त्यो त जान सकिन्छ त। यहाँ यत्रो कुरा भइसकेको छ, यो व्यवस्था छ, सङ्घीयता छ, लोकतन्त्र छ।
म एउटा पत्रकारिताको हिसाबले लेखको हिसाबले भनेको कुराहरू त हाम्रो सङ्गठन त्यस्तो हो। त्यसो भएर चाहिँ के हो भन्नुहुन्छ भने त्यो गर्ने र त्यसलाई नागरिक सरकारको नाम दिने र नागरिक क्षेत्रका अब जो हुन त विभिन्न पार्टीका चाहिँ झोले बनाएका छन् नागरिक समाजका व्यक्तित्वहरू, पत्रकारहरू भए, बुद्धिजीवीहरू, वकिल, डाक्टर, इन्जिनियरदेखि लिएर एक दुईवटा तिनी जथाभावी बोल्ने वकिललाई पनि राखिदिने, वकिललाई पनि राखिदिने हो,
होइन, अहिले त पार्टीमा नेताहरू भने कोही वकिल छन्, कोही डाक्टर छन्, कोही शिक्षक छन्, कोही व्यापारी छन्, होइन?
बास हो छन्, समस्या छ त्यो।
होइन, अहिले त सबै पेसाको मान्छे राजनीति गर्न थाले।
अब त हुँदा हुँदै पनि के विकल्प त खोज्नु पऱ्यो त, अलिअलि अलिअलि बचेको छेउटुपो त हेर्नु पऱ्यो।
अह
त्यो गराएर चाहिँ गएको र संविधानलाई खाँदै नयाँ संविधान बनाउनुतिर जानु पऱ्यो, नगएर हेर्नुहोस् उही पुरानो हिलोमा बसिदिनु भयो सुशीला कार्कीजी र बसाले काङ्ग्रेस एमाले माओवादीले हेर्नुहोस्। भइसकेपछि उहाँको व्यक्तित्व, उहाँको इज्जत जो थियो पहिलो प्रधान न्यायाधीश, त्यसपछि प्रधान न्यायाधीशबाट रिटायर भइसकेपछि जीवन उहाँको चाहिँ के अरे उहाँका आवाजहरू जनता र राष्ट्र पक्षमा थिए सबै उहाँले अब गुमाउनु। किन भन्दा संसदीय व्यवस्थाले त त्यस्तै बनाउने हो।
अहिले फेरि मन्त्रीहरू भर्ती गरिरहनु भएको छ।
प्रचण्ड जस्ता बाबुराम मान्छेलाई त झोल बनाइदियो, केपी उपर बाबुराम के अरे झापा विद्रोहका।
सोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने कुरा भयो होइन?
त्यस कारण हो यो संसदीय व्यवस्थाले यस्तै बनाउँछ सरिताजी।
ए,
संसदीय व्यवस्थाले आज ट्रम्पको हालत भएको छ, भारतको चाहिँ हालतमा चाहिँ सरकार चलाइराखेका छन्। तपाईँको पछि उता हेर्नु बेलायतमा कत्रा कता फ्रान्स जस्ता सबभन्दा बेलायत र फ्रान्स सबभन्दा पहिला यो संसदीय व्यवस्था ल्याएनन् तिनीहरूले।
यही हविगत हो।
आज हालत छ त्यहाँ, म त्यहाँ पुगेर आएँ। हामीले तपाईँ जानुपर्ने हिउँ देख्नु भएको छ नि त। त्यसो भए भने संसदीय व्यवस्था संसार असफल भइसकेको छ, तर जनता ढाँट्ने तपाईँले लोकतन्त्र छ प्रजातन्त्र छ भन्नुभयो नि त, गणतन्त्र भन्नुभयो नि त हो।
गणतन्त्र नेताहरूले त्यो उम्लिन्छन्।
यसलाई चाहिँ के भन्छ भने मार्क्सवाद लेनिनवाद माओवादको आलोकमा सैद्धान्तिक दार्शनिक व्याख्या गर्दाखेरि संसदीय व्यवस्था भनेको एउटा हातमा प्रजातन्त्र, लोकतन्त्र, लोकतन्त्र होइन को कुरा गर्ने, मानव अधिकारको कुरा गर्ने, अर्को हातमा बन्दुक ल्याएर जनतालाई दमन गर्ने भए यही होइन।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जतिको चाहिँ प्रजातन्त्रको रक्षा गर्ने प्रजातन्त्र छ, लोकतन्त्र छ भने यिनीभन्दा कोही छन् यहाँ? अनि गरे के? आफ्नै नाति नातिना छोरा छोरीलाई चाहिँ अर्को बन्दुकले हान्न त कत्ल्याम शिकार खेलेनन्, शिकार खेलेनन् भन्नुहोस् त।
मारे
हो, संसदीय व्यवस्थाको मुख्य चरित्र नेपालमा देख्नु पऱ्यो। मलाई त हेर्न त चाहिँ यो जेनजीहरूलाई धेरै धेरै सन्तान दर सन्तानले यिनलाई चाहिँ सन्तानले यिनलाई बधाई र चाहिँ धन्यवाद दिइरहनुपर्छ भन्ने लाग्छ।
गलत है,
हेर्नुहोस्, मैले त सुरुमा लेखेँ मैले त। त्यसो भएको हुनाले किन भन्दा म खिएको घरलाई पनि चाहिँ लात्ताले हान्ने अथवा मुक्काले हान्ने भएन भने त्यो अलि बढी टिक्छ क्या। तर कसले हानिदियो त त्यसलाई भन्दाखेरि जेनजीहरूले हानिदिए।
तर जेनजीको दम खोइ त, जेनजी फेरि ओह्रालो लाग्यो, कमजोर देखे, जेनजीमा पनि लफडा छ नि त।
त्यही त, जेनजी चाहिँ जेनजी पुस्ता, जेनजी हो,
सुदन गुरुङ जस्तोले ह्यान्डल गर्नु भएको छ जेनजी, उहाँलाई ह्यान्डल गर्न दिने हो त।
जेनजी पुस्ता भयो, त्यो दल होइन, समूह, तिनीहरू एउटा समूहमा आएका थिए।
टिबेटीको कुराहरू, टिबेटियन कुराहरू आछ,
तर यिनीहरूले किने, कसले किने भन्दा अमेरिकीहरूका दलालहरू जो चाहिँ जो थिए नि, जो अब त्यही सुदनजी भनौँ उहाँ पनि एनजिओ एनजिओ आइएनजिओ चलाउने सबै पार्टीमा छन्, त्यहाँ मात्रै हो र।
देश त आइएनजीओले सिनिक्कै पारिसक्यो, सिद्धाइसक्यो,
त्यो त सामान्य एउटा व्यक्तिको कुरा आइरहेको छ। एनजिओ आइएनजिओ भित्राको कसले को छ एनजिओको त्यो हेर्नुहोस् त।
त्यो खोज्नु पर्यो क्या अब देशलाई, होइन त।
आर्जु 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 कसले चलाएको? एनजिओ आइएनजिओ चलाएको होइन। केपी माधव नेपाल प्रचण्डहरू एनजिओका सदस्य हुन्, एनजिओको मतलब पैसा खाएर बाँचेका मान्छे भने दुनियाँलाई थाहा छ नि त। हेर्नुहोस्, तिनी हुन् नि, तिनीले ल्याएर राखेका छन्, देखाएको छन् उसलाई, कसलाई देखाउँछन् अहिले चाहिँ सुदनलाई आफू देखिन्छ, तर अब हुन्न, अहिले सकिँदैन, कोहीले पत्याउन्न, भाग्नु परेको छ हेलिकप्टर सेनाको कति डर, हेर्नुहोस् त, डरले भाग्यो।
तर आइएनजीओले मुलुक त हेर्नुहोस् त परनिर्भर बनायो नि त, रित्तो खाली बनायो नि त,
45 पूर्व 45 साल 46 साल पूर्व राजाले बरु पञ्चायतले ल्याउन दिएका थिएन तिनीहरूलाई। यिनले त बहुदलीय व्यवस्था आइसकेपछि त्यसपछि यिनले के गरेन सत्य चाहिँ यहाँ यो देशमा के बाँकी राखेको कहीँ देख्नुभयो तपाईँले? देश चाहिँ बिग्रियो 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 भन्नुभयो भने भन्छन् पत्रकार, सुन्छु मैले, बिगारे भन्नु सकेको छैन पत्ता तपाईँले सक्नु भएको रहेछ।
खोला नालादेखि लिएर होइन।
हेर्नुहोस्, हो हो, बिगारे अब के गर्ने भन्नुभयो, कसले बिगारे भन्दा जेनजीले गर्दाखेरि बिग्रियो, जेनजी जनता सोच्छ बिगारे कसले?
होइन मैले त सोधिरहेको छु त, समीक्षा गरिरहेको छु त, किन बिग्रियो मुलुक?
केपी ओलीको नेतृत्वको एमाले बिगारेको छ पछिल्लो अवधिमा, पहिला होइन। तपाईँको जति बेला चाहिँ झापा सङ्घर्षको सुखानीको जङ्गलमा चाहिँ गोलीले रगतको भुट्टिने बेला चाहिँ यस्तो एमाले थिएन, त्यही टेकेर एमाले हुँदै आएको हेर्नुहोस् है। 10 वर्ष दसौँ हजार आमाका छोरा छोरीहरू, असली आमाका छोरा छोरीहरूले, असली आँटीहरूले रगत बगाउँदाखेरि पनि लाइनबद्ध सहित बनाउँदै बन्दै आएको पार्टीका नेताहरू प्रचण्ड बाबुराम चाहिँ ले यहाँ पुर्याएन नि यो। त्यो बाटो नसके बरु मर्न पर्थ्यो। ऊ हेर्नुहोस् न, कम्युनिस्ट पार्टी आन्दोलन तपाईँले कुरा गर्दा हामी कम्युनिस्ट भन्छौँ, गोन्जालोभन्दा पूर्व अर्जेन्टिनाको नागरिक, पेसाले डक्टर, एमबिबिएस डक्टर हेर्नुहोस्, अनि त्यहाँबाट क्युबामा क्रान्ति नेतृत्व गरे, त्यो क्रान्ति सम्पन्न गरे, समाजवाद लागू गरे, उनीलाई शिक्षा मन्त्री दिएका थिए फिडेल कास्ट्रोहरूले मिलेर गरेका फिडेल कास्ट्रोहरूले। त्यो नायकलाई बुझाएर उनी चाहिँ म त विश्व क्रान्तिसम्म जान्छु भनेर गएर बोलिभियामा लड्दा लड्दै सिआइएका गुप्तचर भएर चाहिँ उनी हत्या भयो। पहिलो संसारको पहिलो त्यस्तो बहादुर शहीद भनेको हाम्रो को भन्नुहुन्छ भने चाहिँ चेगोभारा हुन् हेर्नुहोस्। दोस्रोमा चाहिँ यही माओवादी विरुद्ध लड्दै लड्दै गरे जस्तो लड्दै गर्ने अवस्थामा चाहिँ लिमा सहर मात्रै कब्जा गर्न बाँकी थियो, दशौँ वर्ष भइसकेको थियो। पेरुमा पेरुबेली कम्युनिस्ट पार्टी सैनिक पातको नेता डाक्टर गोन्जालो अनि चाहिँ उहाँ गिरफ्तार हुनुभयो लिमामा। गिरफ्तार भइसकेपछि अमेरिकी सहयोगको बेला फुजीमोरीको सरकारले उहाँलाई जेल हाल्यो। 29 वर्ष जेलमा बस्नुभयो, डगमगाउनु भएन। उहाँको जीवन सङ्गिनी पनि गिरफ्तार हुनुभयो, जेलमै कता सिद्धियो जिन्दगी। कैयौँ अरू नेताहरू समात्थे जेलमै अथवा कहाँ के भयो, तर उहाँ 29 वर्षमा अडिग प्रहरीको त्यो कुनै सैनिक जेलमा होइन, सैनिकको एउटा सानो खोरमा जहाँ खुट्टा खुम्च्याउने बाहेक ठाउँ नभएकोमा उहाँ चाहिँ भएर अन्त्यमा मर्नु पऱ्यो, विश्वको दोस्रो शहीद बन्नु हो।
अब मैले भन्न खोजेको हजुर,
अब नेपालमा 10 वर्ष जनयुद्ध गरेको अमेरिका भारतको डरले चाहिँ हेगमा पुर्याउँछ भनेर काङ्ग्रेसलाई कहिले प्रधानमन्त्री कहिले एमालेका नेता प्रधानमन्त्री बनाउने जो ठाउँमा पुग्नु भयो नि त प्रचण्डहरू हो, साँच्चीकै चाहिँ उहाँहरूले पनि चेगोभाराको शिक्षाबाट माओ सेतुङ, लेनिन, स्टालिन लास्टमा हेर्नुहोस् आफ्नै आफूले चाहिँ ऊ हिजो हाम्रो पेरुको युद्ध हाम्रो युद्ध भने होइन माओवादीले हो, त्यस्तो चाहिँ गोन्जालो जस्तै भएर चाहिँ बरु मर्न तयार हुनु त डर थर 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 कहाँ कहाँ एमालेको कागमा जाने अनि चाहिँ देश बिगारे अहिले भन्ने कसले?
अब 23 र 24 को घटनापछि मुलुक सुध्रिन्छ? होइन, दलहरू त जेनजीको एजेन्डा मेरो एजेन्डा भन्न थालिसके त अहिले सबै दलहरू। काङ्ग्रेस हाम्रो एजेन्डा भन्छ, माओवादी त ए हाम्रो एजेन्डा बोकेर पो गाह्रै छ त जेनजी भन्छ, एमाले हामी जेनजीको एजेन्डालाई सम्बोधन गर्छौँ भन्छ। अहिले त जेनजीको एजेन्डा आफ्नै एजेन्डा देख्न थाल्यो नि त दलहरूले।
अब हिजो भ्रष्टाचारीहरूलाई टेकेर ज्यान पाल्थे, अब जेनजीलाई टेकेर ज्यान पाल्नु पऱ्यो नि त।
ए अब त्यो हो, त्यो हालतमा हो,
अब पुरानो त भत्कियो त देख्नु, यत्रो भत्कियो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, प्रहरीका हेडक्वार्टर जल्यो, सर्वोच्च अदालत जल्यो, जिल्लाभरि कहीँ त पार्टी कार्यालय छैनन्, नेताहरू घरको हालत त म किन भनौँ यहाँ?
हरिबिजोग भयो त्यसो भए नेताहरूको है।
होइन भनेपछि अब तिनले त अब फेरि ल्याएर उस्तै बनाएर तिनले खुवाउने पियाउने वाला छैनन्। अब ज्यान पाल्न परेन, भुँडी अझ ठुलो छन्, तिनीहरूका मोटा छन्, खाएका छन्, लाएका छन्, पिएका छन्, अझै फन्कन छन्, देख्नु भएन। यिनीहरूले नाटक गरेका छन्, महाधिवेशन गरेका छन्, न अवधि पुगेका छ, न कुनै विचार, न कोही दर्शक सङ्गठन छ। ती नाङ्गिएका नेताहरूलाई चोख्याउनको निम्ति महाधिवेशन भइरहेका छन् त्यहाँ।
ए औचित्य छैन?
तपाईँको यो एमालेको महाधिवेशन त्यहाँ महाधिवेशन तपाईँ देख्नु भएको छ नि, किन भएको छ त्यो?
एमालेको महाधिवेशन, काङ्ग्रेसको महाधिवेशन
केलाई गरेका छन्?
गर्नु पर्दैन दलहरूले?
त्यो गर्ने त समय छ।
एउटा पार्टीहरूले त एउटा त आफ्नो संस्कार हो नि त, पर्व हो नि त पार्टीहरूको।
हेर्नु श्रद्धाजी, म सबैलाई बुझ्ने भन्छु, म धेरै भाग लिएको ती तिन पार्टी काम गर्दै आएको हुनाले हामी गर्छौँ भने एउटा कम्युनिस्ट चिन्नीसँगै काम गरेका छन्।
सबलाई चिन्नु भएको छ।
मेरो मैले चलाएका मान्छेहरू नेता बनेका छन्, मैले पार्टी सदस्य दिएकाहरू नेता बनेका छन्, होइन? म सल्लाहकार सल्लाह दिएकाहरू पनि प्रधानमन्त्री भए गरे हो नि हामीले त।
बनाउनतिर लाग्नुभयो होला नि तपाईँ।
तर चाहिँ उनले गल्ती गरे हुनाले चाहिँ त्यो को को नाम भन्दैन मलाई लाज हुनु, कस्तो सल्लाहकार भएर चाहिँ कस्तालाई सल्लाहकार सल्लाह दिएर भन्दैन मलाई, तपाईँ भन्नुहुन्छ मलाई भर्खर भन्नुहुन्छ क्या। त्यो एउटा हेर्नुहोस् है, सवाल के हो भन्नुहुन्छ भने त यति भइसकेपछि उहाँहरूले जुन गर्नुपर्ने काम थियो नि त नगर्दाखेरि यो अवस्था आएको हो। अब तिनले किन भन्दा सबै नाङ्गे। अब आइसकेपछि केपी ओलीहरूको आज महाधिवेशन सकिन्छ, आज भोलि सकिन्छ, यो के कुनै नयाँ विचार छैन। दुईवटा गुट खडा भएको छन्, म उनको आन्तरिक कुरा के आन्तरिक जसै गरून्, गुट छन्, उपगुट छन्, उनको प्रधानमन्त्री अध्यक्ष जोसुकै होस् उनको पार्टीको कुरा हो, अध्यक्ष जोसुकै हुन् पार्टीको कुरा हो, पार्टीभित्र उनको कुरा हो, उनको पर्ने कुरा हो।
नेतृत्व चयनको लागि 5 वर्षको लागि होइन, त्यो त भइ नै हाल्छ, स्वाभाविक हो, पार्टीभित्र हुनुपर्छ, प्रतिस्पर्धा चाहिन्छ। हो, जो आए पनि एउटा नेतृत्व आउने हो,
तर किन आयोजना गरे? अरू कार्यकर्ताले चाहिँ मानिसमा माग गरे भए केपी ओलीले दिनु थिएन, पुरै काचा कुचो पारी फालिदिन्थे रद्दीको टोकरी त्यो कागज। तर उहाँ आफै नाङ्गेको नाङ्गे झार भएको हुनाले आफूलाई चोखाउनुको निम्ति उहाँले चाहिँ छिट्टै मानिसको आयोजना गर्नु सबभन्दा आफूलाई बचाउने चोखाउने।
बचाउनको लागि हो।
यत्रो चाहिँ तपाईँको 23 गते 24 गते आन्दोलन, 23 गते होइन हत्याहरूको चाहिँ ठुलो आरोप एमाले अथवा उहाँको नेतृत्व सरकार त लागेको छ त, त्योबाट चोखिने आयोग गठन भएको छ। बयान दिन आज जान्न भन्नु चाहिँ अटेर गर्नुभएको छ। सबै भइसकेपछि उहाँले गर्नु पऱ्यो। यो के हो भन्दा एमालेको म तपाईँलाई भनिदिउँ, केही फरक पर्दैन, यो त पञ्चबेला हो। राजाले राजा नाङ्गिएको थियो, पछि पछि पञ्चलाई नाङ्गिया हुन्थे, राजालाई बोल्यो पञ्चलाई बोल्यो बनाउन गाउँभरको राष्ट्रिय अभियान गठन त पहिल्यै राजा महेन्द्रले गरेका हुन्, छोरो चाहिँ वीरेन्द्रले पनि पछि चाहिँ त्यही गाउँभरको राष्ट्रिय अभियानको नाममा चाहिँ आयोजना गरेर ठुला ठुला पञ्चबेला देशमा 5 बिघा क्षेत्रमा 7 बिघा क्षेत्रमा तपाईँ त उतैतिर पनि जानुभएको छ नि त।
हजुर, तराई ए जनकपुर,
जनकपुर धामको चाहिँ मुजलियामा हेर्नुहोस् त कत्रो प्रशिक्षण हल छ त्यहाँ, हो त्यहाँ चाहिँ पञ्चबेला हुन्थ्यो हेर्नुहोस्।
हजुर हो हो।
र राजालाई बलियो बनाउने, राजाका विचार र सिद्धान्त अन्तिममा चाहिँ पशुपति समेत त्यहाँलाई पशुनाथले कल्याण गर्नु भन्न लगाउने त्यहाँ लगाएर अनि गरेर चाहिँ गर्ने पञ्चहरूलाई बलियो बनाउनलाई चाहिँ पञ्चबेला हो। अब केपी ओली हो गुड, केपी ओली पालित पोषित मान्छेहरू, उनका चाहिँ गुन्डा मुन्डाहरू जसले चाहिँ केपीलाई त्यहाँ पुर्याएन बचाएन, तिनीहरूलाई चाहिँ चोख्याउन संरक्षण गराउन निम्ति यो त्यहाँनिर पञ्चभेला जस्तै हो त्यो पञ्च, त्यो अर्को नाम पञ्चभेला हो।
काङ्ग्रेसको पनि त्यही हो, उस्तै हो, काङ्ग्रेसको नि उस्तै हो
अब काङ्ग्रेसको त त्यो त पञ्चभेला पनि होइन, त्यो जात्रा हो, जात्रा एक किसिमको जात्रा, मेला लाग्छ नि, विभिन्न किसिमको मेला त विभिन्न खालका हुन्छन्।
जात्रा। उसको जाडो जात्रा।
पुसमा जात्रा, अनि उद्योगपतिहरूले पनि चाहिँ जात्रा गरेका हुन्छन्, के के गर्छन् नि ठाउँ ठाउँमा, बुटोल चलिरहेको छ अहिले, चल्दैछ होइन। अब त्यसो भएको के अब तिनीहरू औद्योगिक मेला भन्छ, कसले के मेला भन्छ, यिनको राजनैतिक मेला हो तिनीहरूको।
ए
यो कहाँ एमाले त्यो अब माओवादी तिनीहरू चाहिँ कत्रो झगडा थियो हिजो हेर्नुहोस् त,
नेपाली कम्युनिस्ट एकताको सन्देश भन्दै हिँडेका छन्।
प्रचण्ड र चाहिँ त्यहाँ प्रचण्ड अथवा चाहिँ हाम्रो प्रभाकरजी थियो भाइ, कत्रो लडाइँ थियो। अब दुइटैले पार्टी चेन्ज, माओवादी पार्टी हटाए।
जनार्दन न यता न उता, हेर्नुहोस् त धोती नै टोपी भएर कहाँ पुगे थाहा छैन।
हिजो जनयुद्ध बेला काँग्रेसलाई चाहिँ सहयोग गर्ने, सेना परिचालन गर्ने, राष्ट्र सङ्कट राष्ट्रिय सङ्कट खडा भयो भनेर चाहिँ जनयुद्धको बेलामा
तर प्रचण्डले यो गर्लान् भने जस्तो चाहिँ लागेको थिएन कि माओवादी नै सिद्ध्याउला भनेर।
तत्कालीन सुन्नुहोस् हेर्न, 2000 तपाईँको 58 सालको माघ 11 के अरे मङ्सिर 11 देखि चाहिँ शाही नेपाली सेनालाई सेना के सैनिक शासन लागू भयो नेपालमा, सुरु गरे शेरबहादुर देउवाजीले। 6 महिनामा म्याद सकियो, संसदमा 2/3 बहुमत गर्ने एमाले तालिपिट बनायो, शेरबहादुर त्यसले भएन हेर्नुहोस्, टाउकोमा उनले तोक्नुभयो, प्रचण्डजीहरू बाबुरामजीको 50 लाखदेखि कतिसम्म हो, त्यो बेला तालीपिटहरू चाहिँ काङ्ग्रेसकै उसले चाहिँ गोललाई माओवादी सिद्धार्थ हामी मात्रै कम्युनिस्ट भन्ने खालको एमाले, त्यसको नेता को थियो? महासचिव माधव नेपालजी होइन, झलनाथजी वामदेव होइन त्यहाँ गर्ने। आज ती लगेर सँगै नाच्दै त हेर्नुहोस् त मेला लागेको छ उनीहरूको मेला जात्रा हेर्नु ठाउँ ठाउँमा त्यो जनतालाई ढाँट्ने भुलाउने। फेरि हाम्रो नेपालमा के हो भन्दा कार्तिक मङ्सिर पुससम्म चाहिँ ठुला ठुला मेला लाग्छ, मेलाको मौसममा हेर्नुहोस्। अझ हाम्रो त अहिले त एउटा ठुला ठुला मेला लाग्छन्, रुकुम रोल्पादेखि लिएर सल्यानतिर त जाजरकोटतिर त त्यहाँका स्थानीय नाचहरू हेर्नुहोस्।
राजनीतिक मेला अझ बढी।
अहिले एउटा चाहिँ त्यो मयुर नाच आछ, महिला र पुरुषहरूसँगै नाच्ने साह्रै राम्रो छ।
हो,
हाम्रो पुराण त सबै ठाउँमा छन्।
हजुर,
अनि ठुला ठुला मेला व्यवस्थित गरेका छन्। अहिले त महिलाहरू पनि बजाउने हुनुभएको छ, हेर्नुहोस् बा गाजा हो, त्यो मेला र रमाइलो गर्ने, सुख दुःख कुरा गर्ने, भेटघाट गर्ने हो, त्यही भेटघाट हेर्नुहोस्।
हो, बाजागाजा सिप क्षमतामा वृद्धि भएको छ महिलाहरूको पनि। हो, अब हामीले यति यति मन्थन गऱ्यौँ, देशको हालतका विषयमा चिन्तन गरौँ, समीक्षा गरौँ, विश्लेषण गरौँ, होइन, टिका टिप्पणी पनि भयो।
हजुर हजुर
अन्त्यमा त हामीले देश बनाउनु नै छ, होइन? गाली मात्रै गरेर यसले यसो गरेर आरोप मात्रै लाएर पनि भएन। तपाईँको ठाउँमा तपाईँको जिम्मेवारी होला, मेरो ठाउँमा मेरो होला, अरूको ठाउँमा अरूको ठाउँमा, सबैको आफ्नो ठाउँमा छन् तह तब्का अनुसार चाहिँ, होइन?
हजुर, एकदमै सही कुरा गर्नुभयो, साह्रै गर्नुपर्छ।
अब कसरी देशलाई बनाउने? खरानी भएको छ देश, होइन, माटोमा छ देश, त्यसलाई त अब हामीले उठाउनु पर्नेछ।
एक नम्बरमा चाहिँ अहिले पनि नेपाली जनताका वरिपरि चाहिँ 100-150 पार्टी खोलेका छन्। काङ्ग्रेस एमाले माओवादीले लुटेर खाएपछि हामी पनि खान पाइन्छ भन्न तिनीहरू पनि सल्लाह लाएर पार्टी गठन गरेका छन्। चुनावमा जान्छन्, केही गर्छन्, गयो भने त्यही गर्ने हुन्, अरू गर्ने किन यो व्यवस्थाले अरू गर्न दिन्न। अलिकति तलमाथि गर्ने बित्तिकै आज जेलमा हुनुहुन्छ रवि लामिछाने, उनीभन्दा अलिक फरक ढङ्गले आएको भनेर गरेर राखेन हुन्, नत्र राख्थे जेलमा।
हेर्नुहोस्, उहाँ त जेलको जेलै हुनुहुन्छ।
होइन, राखेको छ, कहाँ हुनु यिनीहरू राखेको छ नि त। चुनाव यता छोड्दै छोड्दै तपाईँको 21 चुनाव भयो भने फागुनको त्योमा सता काङ्ग्रेस एमाले राखेको छ त।
यो कसले राखे उहाँलाई? ए, बाहिर निक्लिन नदिएको, रविसँग डराए त्यसो भए यी माओ पार्टीहरू?
रविले रवि 21 सिट आएको 12-13 लाख ल्याएको त्यो म त काङ्ग्रेस एमालेको त राजधानीको धेरै एमालेको सिट त ऊ तपाईँको हेर्नुहोस् त, सोभिता गौतमहरूदेखि लिएर सारा ती को कोले जित्या तिनकै मतले होइन, त्यसो भने त्यो थन्क्याएका छन्।
हजुर,
अब अहिले त ठाउँ पनि पाए होइन। त्यसपछि कसले गर्ने भन्नुभयो भने तपाईँले गम्भीर बन्नुपर्छ त्यो। अब संसदीय व्यवस्था काङ्ग्रेस एमाले माओवादी अहिले खोलेका संसदीयहरू भनौँ न, संसदीय पार्टी कसैले देशको मुलुकको भविष्य निर्माण गर्दैन, जनताको भलो गर्दैन, जनताको मुक्ति गर्दैन।
अब आरोप आक्षेप भन्दा पनि हामी सोचिनु पर्यो।
राष्ट्रिय स्वाधीनताका कुरा तिनले गर्छन् तर उनी राष्ट्रिय स्वाधीनतावादी होइनन्, उनीहरू अराष्ट्रिय हुन् तिनीहरू।
हजुर, हस्,
राष्ट्र गर्ने कुरो भन्दा कम्युनिस्ट क्रान्तिकारीले चाहिँ यो संसदीय व्यवस्थालाई पुरै ध्वस्त बनाएर जनताको जनवादी व्यवस्था कायम गर्ने, वैज्ञानिक समाज जाने, सर्वहारा अधीनता कायम गर्ने, त्यहाँबाट चाहिँ भइसकेपछि सारा राष्ट्रको सम्पत्ति पैसा तहस नहसमा कहाँबाट ल्याउने के तपाईँले भन्नुभयो नि, सारा तपाईँको 46 साल होइन 7 सालदेखि यताको चाहिँ अपराधीहरू भ्रष्टहरूको सारा सम्पत्ति जम्मा गर्ने, अहिले जम्मा यिनले फेरि भ्रष्टाचार गरिहाल्छन्।
हजुर,
यो 21 गते अथवा पछि संसदीय व्यवस्था त यिनले झन् खान्छन्, झन् त्यही बाँडेर खान्छन्। यो व्यवस्थालाई फालेर सारा तिनका घर परिवार सम्पत्ति कहाँ छन् खोज्ने के के बनाए यिनीहरूले, त्योभन्दा छुट्टै आयोग गठन गरेर सम्पत्ति जफ्त गर्ने, राष्ट्र निर्माण लगाउने, भ्रष्टाचार गर्ने मान्छेलाई गोली हान्ने कानुन ल्याउने। तपाईँको चिनमा छ, अन्त अन्त मुलुकमा छ नि त हो, त्यसलाई चाहिँ लिएर चाहिँ जसले भ्रष्टाचार गर्छ त्यसलाई चाहिँ टुनी खेल्नुमा लगाएर गोली हान्ने मार्ने कानुन बनाउने, छानबिनको प्रक्रिया पारदर्शी र वैज्ञानिक र चाहिँ कानुनी बनाउने, जनस्तरबाट त्यो गर्ने, त्यो गरेर सारा राष्ट्रको सम्पत्ति 10-20 वर्ष नेपाललाई चाहिँ म त साँच्चीकै हिजो सुझाइरहँदा भने कहिले उहाँ बनाउँछु भने तपाईँको यो सिङ्गापुर होइन, नेपाल बनाउने पैसो त यिनका घर घरमा शेरबहादुर देउवा घर पैसा दिएको यिनका चाहिँ म त प्रचण्ड घरमा चाहिँ गयो हो, यो सबै गरेर यो पैसा अहिले उसले चाहिँ हाम्रो भन्नुभयो नि त कार्की प्रधानमन्त्रीले जम्मा गर्छ, अहिले उहाँले गर्दैन भने यिनले फेरि बाँडेर खान्छ गइसकेपछि फागुन, त्यसो त्यो गर्नु नगरे ठिकै छ त्यो।
हस्, हस्,
तर अब के भन्दा जनताको जनवादी सत्ता कम्युनिस्ट सत्तामा आउने, लाल सेनाले तिनीहरूलाई कब्जा गरेर ल्याउने, त्यो सम्पत्ति सारा जम्मा गरेर चाहिँ एउटा बैङ्कमा राख्ने, 500 बैङ्क चाहिएका छन्, त्यसपछि राष्ट्रमा लगाउने, जसले त्यो पैसा ठुलो आँखा लाउँछ खान्छ त्यसलाई टुनी खेल्न झुन्डाउने कानुन ल्याउने, जनताले फैसला गर्ने, त्यो ल्याइसके देश बन्छ।
हस्,
यिनले गरेन यिनी बिग्रे, ज्यानले हाने, यी सब कुरा भरम हुने।
हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धेरै धेरै मौका दिनुभयो, म धेरै भन्न चाहन्न। तपाईँको चाहिँ यो मिडियाको चाहिँ होइन अब माउन्टेन टेलिभिजन सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त चाहन्छु।
हस्
नमस्कार।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राजनैतिक विश्लेषक हुनुहुन्थ्यो हस्तबहादुर केसीज्यू। उहाँसँग विशेष गरी मुलुकको वर्तमान राजनैतिक अहिले शिथिल अवस्थामा छ, यो शिथिल अवस्थाबाट चाहिँ देशलाई कसरी उठाउने उभ्याउने भन्ने सबैतिर चुनौतीको कुराहरू चलिरहेको छ, यसको लागि विकल्प अबको बाटो भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।